मात्र नभई नेपाली समुदाय र विदेशमा रहेर पनि नेपाललाई नै गरिबिलो बनाउँछन्, नेपालकै शिर उँचो राख्छन् र तिनै व्यक्तिहरूमध्येबाट एकजना त्यस्ता सौभाग्यशाली ती हजारौँ विद्यार्थीहरू अथवा अहिले भन्ने हो भने 7 लाख विद्यार्थीहरूमध्येबाट एकजना त्यस्ता नेपाली भाग्यशाली व्यक्तित्व अहिले अस्ट्रेलियामा हुनुहुन्छ, जसले त्यसरी नै केही वर्ष अगाडि अरू सामान्य विद्यार्थी जस्तै अस्ट्रेलियामा त्यस्तै सामान्य सपना बोकेर आउनुभएको थियो र जो सङ्घर्ष गर्दै अहिले त्यस्तै उच्च ठाउँमा हुनुहुन्छ र नेपाल र नेपालीका लागि उहाँ केही गर्न सकिन्छ भन्ने उदाहरणका रूपमा नेपाली समुदायका बीच हुनुहुन्छ। हो, उहाँ हुनुहुन्छ बिजय सापकोटा, जसले अहिले अस्ट्रेलियामा रहेका करिब 7 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरूको नेताको रूपमा नेतृत्व गरिरहनु भएको छ र अहिले दोस्रो कार्यकालमा उहाँ विजय हुनुभएको छ। Council for International Students Australia, जसलाई छोटकरीमा सिसा भनिन्छ, सिसाको नेसनल प्रेसिडेन्टको रूपमा अहिले दोस्रो कार्यकालमा उहाँ विजय हुनुभएको छ र त्यो सँगसँगै युनिभर्सिटी अफ टेक्नोलोजी सिडनी युटिएसको सेनेट मेम्बर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। बिजयजी, स्वागत छ।
धन्यवाद।
र तपाईँलाई समस्त नेपालीका तर्फबाट, नेपाली समुदायका तर्फबाट र हाम्रो तर्फबाट पनि कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। दोस्रो कार्यकालमा तपाईँ फेरि विजयी हुनुभएको छ सिसाको प्रेसिडेन्टको रूपमा।
धन्यवाद, धन्यवाद।
Congratulations and all the best. कसरी सम्झाउनुहुन्छ सुरुवातका दिन जब तपाईँ अस्ट्रेलिया आउनुभएको थियो 2013मा, तपाईँको यात्रा त्यहाँदेखि अहिले तपाईँ यो ठाउँसम्म पुग्दाखेरि इन सर्ट तपाईँ कसरी सम्झाउनुहुन्छ?
म चाहिँ यो ड्रिम बिग भन्ने चाहिँ यो दुईवटा वर्डले जहिलेसुकै इन्सपायर गर्थ्यो मलाई, ठुलो भिजन बोक्ने भनेरै। र त्यही कन्टेक्समै चाहिँ गर्न नसक्ने केही पनि छैन जस्तो लाग्थ्यो। नेपालबाट चाहिँ यहाँ आउने बेलामा मलाई के लाग्थ्यो भन्दा मैले नेपालमा के के गरेँ त्यो मेरो पास्ट हो र यहाँ चाहिँ म प्रेजेन्टमा जिइरहेको छु र यो प्रेजेन्टमा चाहिँ मेरो आइडेन्टिटी र म को हो भनेर चिनाउने चाहिँ अपर्च्युनिटी म आफूमै निहित छ जस्तो लाग्थ्यो होइन। त्यसपछि चाहिँ मैले आफूलाई एउटा चाहिँ क्यापेबल युथको रूपमा भित्रबाट आफैले आफैलाई पनि पोर्ट्रे गर्न थालेँ र त्यो सँगसँगै चाहिँ त्यही अनुसार अपर्च्युनिटिजहरू एक्सप्लोर गर्दै गएँ।
तपाईँले योभन्दा पहिला पनि विभिन्न पटक फर्मली इन्फर्मली बताउनु भएको छ, तपाईँ एउटा एभरेज स्टुडेन्ट हो नेपालको र तपाईँ अहिले जसरी कम्युनिटीमा तपाईँ नेपालमा अस्ट्रेलियामा पनि जसरी बिजय सापकोटा भनेर अहिले तपाईँ चिनिनु भएको छ, त्यसरी तपाईँ त्यस्तो धेरै चिनिएको अथवा तपाईँ नेपालमा रहँदाखेरि पनि नेपाली कम्युनिटीमा तपाईँले त्यस्तो भोलिन्टियरिङ कामहरू अथवा कम्युनिटीमा एक्टिभली त्यसरी त्यति धेरै काम गर्नुभएको अनुभव पनि तपाईँमा होइन। तपाईँ एउटा एभरेज स्टुडेन्ट हुनुहुन्थ्यो नेपालमा, त्यो लेभलको मान्छे त्यति धेरै समय पनि होइन। फेरि 13मा तपाईँ जब अस्ट्रेलिया आउनुभएको 18मा भयो। यो यति सर्ट स्प्यान अफ टाइम तपाईँ यति ठुलो ठाउँमा, सबै नेपालीले गर्व गर्न सक्ने ठाउँमा र it's very big के जस्तो अस्ट्रेलियामा रहनुभएका जति पनि इन्टरनेसनल स्टुडेन्टहरू छन् ती स्टुडेन्ट्सहरूलाई लिड गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, कसरी सम्भव भयो यो?
त्यही अघि भनेको जस्तै गरेर ठुलो ड्रिम देखेँ सुरुमै होइन, आएपछि ड्रिम, मेहनत, मेरो परिवारको साथ र हरेक स्टेपमा चाहिँ नेपाली जनताहरूको मोटिभेसन, तपाईँहरूको ट्रस्ट, माया, यो चाहिँ मेरो एकदमै प्रमुख ऊर्जाको स्रोत बन्दै आएको छ।
ड्रिमले मात्रै काम गर्यो?
मेरो विभिन्न साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, मेरो परिवार लगायत म यहाँ चाहिँ मेरो दिदी हिनाजुसँग बसिरहेको छु, उहाँहरूको पनि धेरै ठुलो then छ यहाँसम्म पुग्नमा।
हुन त कस्तो पनि हुन्छ भने मान्छे सक्सेस भएपछि ऊ सक्सेस भएको मात्र देखिन्छ होइन, बिहाइन्ड उसले कति हार्डवर्क गरेर हुन्छ, त्योसम्म कसरी आइपुगेको छ, स्टेपहरू मान्छेलाई थाहा हुँदैन। तपाईँसँग कुरा हुँदाखेरि केही त्यस्ता कुराहरू पनि आज खोलौँ जस्तो पनि मलाई लागिरहेको छ, जस्तो कि तपाईँ सिधै सिसाको प्रेसिडेन्ट त हुनुभएको पक्कै पनि होइन अस्ट्रेलिया आएर पनि होइन, त्यो बिचमा तपाईँ युनिभर्सिटीमै पनि तपाईँ इन्भल्भ हुनुभयो, स्टुडेन्ट युनियनमा लगायतका त्यहाँ थुप्रै अरू सक्सेस स्टोरिज त्यहाँ पनि छन्। त्यो बताइदिनुहोस् न, तपाईँ सिसा प्रेसिडेन्टसम्म आइपुग्नको लागि अदर स्टेप्स के के थिए, पछाडिका कुन कुन स्टेपहरू थिए जसले तपाईँलाई यहाँसम्म आउन सजिलो बनाइदियो, सम्भव बनाइदियो?
सर्वप्रथम चाहिँ म अस्ट्रेलिया आउँदा बित्तिकै युटिएस सेन्ससमा पढिरहेको थिएँ र त्यहाँबाट चाहिँ मैले स्टुडेन्ट एक्टिभिटिज क्लब भन्ने थियो, सामान्य भोलिन्टियरिङ रोलबाट चाहिँ मैले सुरु गरेको थिएँ र चाहिँ त्यति बेला म मेडिटेसनहरू गर्दथेँ, मेडिटेसनहरू सिकाउन थालेँ, सामान्य सामान्य सानो सानो भोलिन्टियरिङ एक्टिभिटिजहरू गर्थेँ।
ए
अनि त्यसपछि युटिएस इनसर्च स्टुडेन्ट काउन्सिल भन्ने चाहिँ बडी थियो, डोमेस्टिक र इन्टरनेसनल विद्यार्थी सबैको। त्यसको अध्यक्षमा उम्मेदवारी दिएँ र चुनाव जितेँ। अनि विभिन्न कामहरू गरेँ दिनरात खटिएर। मेरो चाहिँ पहिलेदेखि एउटा सिद्धान्त चाहिँ के थियो भन्दा नेतृत्वमा पुगेपछि अथवा कसैको भोटले कुनै पोजिसनमा पुगिया छ भने तपाईँ अत्यन्तै उत्तरदायी हुनुपर्छ तपाईँको कामको लागि र चाहिँ तपाईँको त्यो भोटर्सको लागि चाहिँ तपाईँ एकदमै अनेस्ट हुनुपर्छ जस्तो लाग्थ्यो। र चाहिँ UTS InSearch activities club, UTS InSearch student council, त्यसपछि विभिन्न एक्सटर्नल इभेन्टहरू भयो, जस्तो नेपालमा भूकम्प, डिभास्टेटिङ अर्थक्वेक गयो, त्यसपछि विभिन्न आफैले पनि केही लिडरसिप लिनुपर्ने आवश्यकता भयो र विभिन्न चाहिँ ह्युमेनिटेरियन कामहरू गरियो। त्यसपछि युटिएसभित्रै नेपाली सोसाइटी थियो, त्यसको नेतृत्व गऱ्यौँ, विभिन्न कामहरू भयो त्यहाँभित्र पनि। त्यसपछि युटिएसकै faculty board of engineering and आइटीमा पहिलो निर्वाचित नेपाली भए। त्यसपछि युटिएसको सेनेट अथवा चाहिँ काउन्सिलमा निर्वाचित हुन पाएँ र त्यसपछि बल्ल चाहिँ सिसाको यात्रा हो र त्यो स्टेप्स चाहिँ धेरै नै थियो।
अब त्यो बिचमा नि जस्तो एकजना इन्टरनेसनल स्टुडेन्ट अस्ट्रेलियामा आएर उसले गर्नुपर्ने स्ट्रगलहरू सायद अस्ट्रेलियामा रहनुभएका सबै स्टुडेन्टहरूलाई थाहा नै छ होइन? अब स्टडी होइन, पढाइको प्रेसर, कामको प्रेसर, अरू प्रेसरहरू पनि हुन्छन्। अब त्यसबाट माथि उठेर त्यो प्रेसरलाई चिरेर स्टुडेन्टकै टाइमदेखि नै कम्युनिटीमा लाग्नुपर्छ अथवा नेतृत्व गर्ने ठाउँमा जानुपर्छ भन्ने चाहिँ सुरुवातदेखि नै थियो होइन?
मलाई चाहिँ सुरुमै के लागेको थियो भन्दाखेरि यो लिडरसिप नै अथवा चाहिँ जुन नेतृत्व नै अब सबैभन्दा मेन ठुलो चेन्ज गर्नको लागि मलाई चाहिँ अरूको लागि केही गर्न जहिले पनि रहर हुन्थ्यो। मलाई चाहिँ एउटा मान्छे भएर जन्मिसकेपछि आफ्नो लागि मात्रै सोच्ने हो भने चाहिँ त्यो भ्यालुएबल छैन त्यो लाइफ, र अरूको लागि कन्ट्रिब्युट गर्न सक्ने ठाउँमा पुग्यो भने बल्ल चाहिँ एउटा चाहिँ मान्छेको जीवन सार्थक हुन्छ। आइदर त्यो बिजनेस होस्, चाहे त्यो चाहिँ इभन तपाईँहरूले अहिले जर्नलिजम गर्दै हुनुहुन्छ होइन, अरूको लागि गर्न सोच्दा बित्तिकै आफू आफै सक्सेस भइन्छ होइन।
जस्तो अब यहाँको कन्टेक्स्टमा त यहाँ त अब मल्टिकल्चरलिजम होइन, अब विश्वका कयौँ कतिौँ देशका व्यक्तिहरू इन्टरनेसनल स्टुडेन्टहरू यहाँ हुन्छन्, डोमेस्टिक स्टुडेन्ट्स अलरेडी यहाँ हुन्छन् जो सामान्यतया हामीभन्दा बढी नेपाली कम्युनिटी अथवा अरू कम्युनिटीभन्दा धेरै हिसाबले अगाडि हुन्छन् नि त, उनीहरूसँग कम्पिट गरेर अगाडि बढ्नु भएको हो नि त तपाईँ होइन?
हो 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 हो।
अप्ठ्यारो लागेन?
विभिन्न स्टेज थियो। अघि मैले मेन्सन गरेको थिएँ युटिएस इनसर्च स्टुडेन्ट काउन्सिलको प्रेसिडेन्टमा उठ्ने बेलामा दुईजना उम्मेदवार हुनुहुन्थ्यो, एकजना अस्ट्रेलियन, एकजना आइरिस होइन।
ए
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दा यो नेपाल जस्तो अविकसित देशबाट आएको मान्छे यसको नेतृत्वमा बस्नु हुँदैन भनेर विभिन्न चाहिँ उहाँहरूको पोलिटिकल क्याम्पेन नै त्यस्तै थियो कि यसको देशै त्यति ब्याकवर्ड छ, यसको नेतृत्वमा के होला त हाम्रो चाहिँ भविष्य।
ए ए भनेको तपाईँ इलेक्टेड भइसकेपछि नेतृत्वमा पुगिसक्नु भए पछाडि पनि, अगाडि पनि पछाडि पनि।
अगाडि पनि चुनौती थियो, पछाडि चाहिँ चुनौती थियो, तर त्यो चुनौतीलाई चाहिँ मैले राम्रो रूपमा लिएको छु। किन भन्दा एउटा अन्डर एस्टिमेसन थियो, नेपाली भएपछि यसले गर्न सक्दैन कि अनि भन्ने चाहिँ थियो। र चाहिँ त्यो चुनौतीले गर्दाखेरि झन् मलाई नेतृत्वमा भएको बेलामा झनै धेरै काम गर्ने, अहोरात्र खटिएर आफ्नो संस्था अथवा जुन संस्थाको नेतृत्वमा छु त्यसको लागि चाहिँ एकदम 100% कमिटमेन्ट हुने, त्यसले ऊर्जा पनि दिएको थियो। र सँगसँगै चाहिँ सुरुवाती फेजमा चाहिँ धेरै कठिनाइहरू पनि थियो। नेपाली भन्दा बित्तिकै पहिले अन्डर एस्टिमेसन हुन्थ्यो होइन, अनि त्यो अन्डर एस्टिमेसनलाई चिरेर जानको लागि स्किल्स पनि हुनु पर्यो र सँगसँगै चाहिँ 100% कमिटमेन्ट।
अब त्यसरी तपाईँ आजको दिनसम्म आउँदाखेरि सिसाको नेसनल प्रेसिडेन्ट सँगसँगै अरू कुन कुन ठाउँमा तपाईँको जिम्मेवारी छ अहिले आजको दिनमा?
सिसाको प्रेसिडेन्ट हुँदा बित्तिकै अब त्यसले चाहिँ विभिन्न कमिटीहरू अथवा it's a very big cohort होइन, र त्यसले गर्दा विभिन्न चाहिँ फेडरल लेभलको कमिटिजहरू, स्टेट लेभलको कमिटिजहरू, विभिन्न चाहिँ रेगुलेटरी बडी जस्तो टेक्सा, आस्क्वाहरूको रेगुलेटरी एडभाइजरी नेटवर्कमा म छु। त्यो सँगसँगै मेरो टिम मेम्बर्सहरूले पनि विभिन्न चाहिँ नेसनल लेभलको कमिटिजहरूमा चाहिँ प्रेजेन्स हुन्छ, धेरै नै छ। र अहिले म युटिएसको सेनेट मेम्बर पनि छु, त्यसले गर्दाखेरि युटिएस काउन्सिलमा पनि एकदमै भोकल र एकदमै एक्टिभ छु।
अब पर्टिकुलर सिसाको कुरा गर्दा चाहिँ तपाईँ प्रेसिडेन्ट हुनुभयो, नेसनल प्रेसिडेन्ट। कोर टिम चाहिँ कतिजनाको छ? तपाईँ कतिजनाको एक्जिक्युटिभ टिमको लिड गरिरहनु भयो अहिले?
अहिले 12 जनाको एक्जिक्युटिभ टिम छ। अब विभिन्न भलन्टियर्सहरू पनि हुनुहुन्छ, तर अनफर्चुनेटली यो चुनावमा चाहिँ 9 जना इलेक्टेड हुनुभयो, 3टा भ्याकेन्ट पोजिसन्सहरू छन् विभिन्न एडमिनिस्ट्रेटिभ कारणले गर्दाखेरि। उहाँहरूको पनि निर्वाचन हुँदैछ। अहिलेको लागि 9 जना छौँ, तर टोटल चाहिँ 12 जनाको एक्जिक्युटिभ टिम हो सिसाको।
कतिपय मान्छेलाई लाग्न सक्छ सिसा भनेको के हो, यो कस्तो खालको अर्गनाइजेसन हो, कसरी सञ्चालन हुन्छ भन्ने पनि प्रश्नहरू पाइन्छन्। कसरी चल्छ, फाइनेन्सियली कसरी चल्छ? जस्तो यहाँ इन्टरनेसनल स्टुडेन्टले त ठुलो फाइनेन्सियली भन्यो भने इन्टरनेसनल स्टुडेन्टले ठुलो कन्ट्रिब्युसन गरेको हुन्छ यहाँको इकोनोमीमा। त्यो हिसाबले पनि अब यहाँको गभर्मेन्टले सिसालाई कसरी हेरेको हुन्छ कि सपोर्ट गर्छ कि गर्दैन भन्ने कुराहरू पनि आउँछन्। खास कसरी सञ्चालन हुन्छ सिसा?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। सिसा चाहिँ अब सर्वप्रथम यो नेसनल पिक बडी हो, अथवा यहाँ चाहिँ जतिवटा देशको विद्यार्थीहरू आउनुहुन्छ उहाँहरू चाहिँ को रिप्रेजेन्टेटिभ अथवा एउटा भोइस दिने बडी चाहिँ हो होइन।
ओहो,
हाम्रो मेम्बरसिप चाहिँ संस्था बेस्ड हुन्छ, जस्तो विभिन्न विश्वविद्यालय इन्स्टिट्युसन्समा विद्यार्थीहरूको सङ्गठन हुन्छ, तिनीहरू चाहिँ हाम्रो सदस्य हुन्छन्। उनीहरूले हामीलाई पे गरेपछि एनुअल फीहरू र विभिन्न केही रिक्वायरमेन्ट्सहरू मिट गरेपछि मेम्बर हुन पाइन्छ र संस्थाहरू चाहिँ मेम्बर हुन्छन्। सिसाको उत्पत्तिको चाहिँ एकदमै रमाइलो इतिहास छ। म धेरै दर्शक साथीहरूलाई चाहिँ
प्लिज सेयर गरौँ।
गुगलमा विकिपेडिया पनि हेर्न रेकमेन्ड गर्छु, तर त्यो सँगसँगै थोरै मैले सर्टकटमा चाहिँ भन्छु। सिसा चाहिँ अहिले यो 8औँ वर्ष भयो सिसा नाममा चाहिँ यो संस्था रहेको, तर त्योभन्दा अगाडि चाहिँ एनओसी भन्ने एउटा संस्था थियो जसमा चाहिँ एउटा चाइनिज बिजनेसम्यानले आएर टेक ओभर गरे होइन। त्यसपछि चाहिँ सिसाको फर्मेसन भएको थियो र चाहिँ सिसाको फर्मेसनमा यहाँको डोमेस्टिक विद्यार्थीहरूको छाता सङ्गठनहरू, गभर्मेन्टको विभिन्न डिपार्टमेन्टहरू र विभिन्न एजुकेसन सेक्टरसँग सम्बन्धित पिक बडिजहरू र संस्थाहरूको इनिसिएसनमा टास्मानियामा 2010मा चाहिँ सिसाको फर्मेसन भएको थियो।
ए
त्यसले गर्दाखेरि गभर्मेन्टले नै बनाएको बडी जस्तै पनि हो एक हिसाबले, अथवा सेक्टरले नै यो आउनुपर्छ, यो एउटा चाहिँ सबैसँग इन्डिपेन्डेन्ट बडी आउनुपर्छ भनेर चाहिँ इनिसिएट भएको।
आवश्यक छ भन्ने रियलाइजेसन भएरै अगाडि बढेको भएर गभर्मेन्टले सपोर्ट नगर्ने भन्ने कुरै भएन होइन? भनेको कस्तो किसिमको सपोर्ट गर्छ गभर्मेन्टले?
अब सपोर्ट यो दुईवटा खालको रिलेसन छ हाम्रो गभर्मेन्टसँग। एउटा त अब सपोर्ट गर्नै पनि पर्छ गभर्मेन्टलाई, हामीलाई सपोर्ट नगरिकन धेरै कुरामा चाहिँ they very reliant on our organization होइन, स्पेसली स्टुडेन्टको पर्सपेक्टिभ, स्टुडेन्टको लागि कहाँ लैजाने, पोलिसी कतातिर ड्राइभ गर्ने भन्ने कुरामा। र अर्को चाहिँ एउटा हाम्रो एउटा एन्टी रोल पनि हुन्छ क्या, कहिलेकाहीँ गभर्मेन्टसँगै हामी फाइट पनि गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टसँग टु वे रिलेसन छ। एउटा चाहिँ हामी मिली पनि रहेछौँ, हात मिलाइ पनि रहेको हुन्छौँ, तर सँगसँगै चाहिँ लबिङ र एडभोकेसी मार्फत हाम्रो राइभलरी पनि भइरहेको।
त्यो भनेको चाहिँ तपाईँले अब यहाँको एजुकेसनल सेक्टरको एउटा पिक बढी जो तपाईँले अघि भन्नुभयो त्यो हिसाबले सरकारसँग मिलेर गर्नुपर्ने कतिपय कामहरू हुन्छन्। अर्को चाहिँ तपाईँले अब इन्टरनेसनल स्टुडेन्टको इस्युमा भोइस रेज गर्नु पऱ्यो भने अभियसली तपाईँहरू कतिपय बेला अगेन्स्ट पनि जानुपर्ने हुन्छ।
एक्ज्याक्टली।
तपाईँको भनाइबाट मैले त्यही बुझेँ। अनि अर्को कुरा चाहिँ जस्तो हामी नेपालीहरूको कन्टेक्स्टमा जस्तो अस्ट्रेलियामै पनि हामी धेरै कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू सबैले बुझ्ने सजिलो भाषामा एनआरएनए अस्ट्रेलिया नै भनौँ होइन, यो कम्युनिटी अर्गनाइजेसन, भोलिन्टियरिङ अर्गनाइजेसनमा त्यहाँ लाग्ने मान्छे, त्यहाँ इलेक्सनमा जाने मान्छेले होइन पैसा खर्च गर्नुपर्ने, चुनाव जित्नलाई पैसा खर्च गर्नुपर्ने, नेपालको इलेक्सनको कुरा गरौँ, यहाँको कुरा गरौँ, स्टुडेन्ट इलेक्सनको कुरा गरौँ, अरू इलेक्सनको कुरा गरौँ अथवा जहाँ पनि। अनि जस्तो एनआरएनएको कुरा गर्दै थिएँ मैले, गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको कुरा गर्ने हो भने अनि इलेक्सन जितेपछि भोलिन्टियरिङ अर्गनाइजेसन भनिन्छ, त्यहाँ पेड हुँदैन होइन, भोलिन्टियरिङ सर्भिस दिनुपर्ने हुन्छ। सिसाको हकमा त त्यस्तो हुँदैन, कस्तो छ?
अब यो भलन्टियरिङ त भलन्टियरिङ अर्गनाइजेसन नै हो, तर चाहिँ अनोरेरिया हुन्छ र स्टाइपेन्ड्स भन्ने हुन्छ। यो चाहिँ सम्मान स्वरूप चाहिँ त्यसलाई चाहिँ एउटा स्यालेरी जस्तै, तर जसमा ट्याक्स लाग्दैन र चाहिँ त्यो धेरै ठुलो एमाउन्ट हुँदैन, त्यसलाई चाहिँ हामी धेरै ठुलो सम्मानको रूपमा चाहिँ लिन्छौँ होइन।
त्यो भनेको चाहिँ सम्मान स्वरूप तपाईँहरूले गर्नुभएको काम स्वरूप।
त्यो सँगसँगै स्टाइपेन्ड्सहरू विभिन्न स्टेटहरू ट्राभल गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ मिटिङहरू कल गर्नुपर्ने हुन्छ र त्यसमा खर्च एसोसिएटेड छ, फाइनेन्स एसोसिएटेड छ। र यो अस्ट्रेलियाभरिको अरू विद्यार्थी सङ्गठनहरूमा पनि अथवा अरू सङ्गठनहरू अस्ट्रेलियामा भएका पिक बडिजहरू अरू सङ्गठनहरूमा चाहिँ कस्तो कल्चर छ भन्दाखेरि मान्छेले पैसाको बलमा कुनै पनि पोजिसनमा चाहिँ ऊ आउनु पाउनु हुँदैन होइन।
अथवा आउन पनि सक्दैन होइन, त्यस्तो खालको कन्डिसन छ।
पैसाको बलमा पैसा भएर त आउन सक्ने सम्भावना पनि छैन। मलाई चुनावमा चाहिँ मैले जसलाई हराएर आएको थिएँ last year, is far more rich होइन। अनि त्यो पैसाले भन्दा पनि नेतृत्वमा चाहिँ एउटा सामान्य जनतादेखि लिएर एउटा चाहिँ धनी परिवारको मान्छे सबैलाई इक्वल अपर्च्युनिटी हुनुपर्छ त्यो नेतृत्वमा आउनको लागि भन्ने कल्चरको चाहिँ यहाँ एकदमै विकास भएको छ।
त्यो चाहिँ कसरी सम्भव हुन्छ? जस्तो पर्सनल जो लिडरसिप गरिरहेछ, जो लिडर बनिरहेछ अथवा लिडर छ, उसको चाहिँ भिजनले काम गर्छ होइन? त्यसो भए
एकदमै संस्थालाई कसरी फाइनेन्सियली सस्टेनेबल बनाउने त, संस्थालाई धनी बनाउनु पर्यो। लास्ट इयर मैले सुरु गर्ने बेलामा कुनै टाइम यस्तो पनि थियो कि मैले मेरो एक्जिक्युटिभ टिमलाई चाहिँ अनोरेरिया दिन नसक्ने अवस्था पनि थियो होइन।
ए
As a president I have to be accountable and make sure कि सबैजनाले चाहिँ त्यो अनोरेरिया पाइरहेछन्। त्यसको लागि फाइनेन्सियल सोर्सेसहरू ल्याउनुपर्छ भने म लिडरसिपको पोजिसनमा छु। I might have to talk to my public relations officer, my treasurer, अनि त्यसपछि लायजन गरेर अथवा मेरो भाइस प्रेसिडेन्टसँग विभिन्न स्टेक होल्डर्सहरूसँग लायजन गरेर चाहिँ मेरो संस्थामा फाइनेन्सेस छैन भने मेरो जिम्मेवारी हो, त्यही भएर त म निर्वाचित भएर अध्यक्ष भएको हो।
अनि यो बिचमा नि एउटा इन्ट्रेस्टिङ कुरा मलाई जान्न मन लागेको के भने, जस्तै तपाईँ यहाँको विद्यार्थी नेता होइन, नेपालमा पनि विद्यार्थी राजनीति गर्नेहरू मैले देखेको छु, भेटेको छु, उनीहरूको कुरा पनि सुनेको छु। नेपालमा गर्ने विद्यार्थीहरूको विद्यार्थी राजनीति र यहाँको विद्यार्थी राजनीतिको बिचमा तुलना हुन्छ कि हुँदैन?
It's far more different जस्तो लाग्छ गणेशजी। अब कम्पेरिजन गर्ने मैले पोइन्ट चाहिँ भेटाएको छैन, तर चाहिँ अब नेपालमा हुन त नेपालको आफ्नै चाहिँ अवस्था छ र त्यहाँ गर्नुपर्ने राजनीतिको आफ्नै तरिका होला, तर मैले चाहिँ यहाँको विद्यार्थी राजनीतिबाट चाहिँ मान्छे निखारिन्छ र एकदमै प्रोफेसनल हुँदै जान्छ होइन। आजभन्दा 4 वर्ष अगाडिको बिजय सापकोटा र अहिलेको बिजय सापकोटा धेरै डिफ्रेन्सेसहरू छ क्या। प्रोफेसनल ग्रोथ यति भइसकेको छ कि म विद्यार्थी राजनीति गर्दिनँ, म कुनै जागिर खान्छु भनेर गएँ भने एटलिस्ट 200-300 थाउजन्ड डलर्सको चाहिँ कुनै एउटा ठुलो कम्पनीको सिइओको जस्तो रोलमा चाहिँ म सुइटेबल हुन सक्छु होइन भने मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिमा चाहिँ त्यो लेभलको एक्सपोजर, त्यो लेभलको एक्सपिरियन्स, जुन त्यो सानो सानो सफ्ट स्किल्स हुन्छ नि, एउटा मिटिङ चेयर गर्ने बेलामा चाहिँ के खालको कुराहरू चाहिन्छ। हामी टोटली मेरो सबै एक्जिक्युटिभ कमिटी विभिन्न स्टेटमा हुनुहुन्छ होइन, अनि हामी टेक्नोलोजीको प्रयोग गर्छौँ भनेपछि वर्ल्डको अप्टिमम टेक्नोलोजिकल एडभान्समेन्टको बारेमा हामीलाई नलेज हुनुपर्छ। त्यसपछि विद्यार्थीको मुद्दामा कुरा होला, मिडियाले कहिलेकाहीँ कल गर्ला, त्यसको लागि वर्ल्डभरिको पोलिटिक्सको बारेमा पनि अवेर हुनुपर्छ। जस्तो ब्रेक्सिटको बारेमा, अहिले राइज अफ डोनाल्ड ट्रम्प के भइरहेछ त अमेरिकामा, अथवा क्यानाडा अहिले ग्रो भइरहेछ, मान्छेले कम्पेयर गरेर क्वेसन सोध्छन् नि जर्नलिस्टले, अस्ट्रेलिया र आयरल्यान्डमा के देखिरहेछ सामान्य चाहिँ कमन कुराहरू। अनि यस्ता यस्ता कुराहरू फेस गर्नुपर्ने भएको हुनाले पनि आफू वेल एजुकेटेड, वेल डेभलप्ड हुनुपर्ने आवश्यकता हुन्छ। र विभिन्न मिटिङहरू जस्तो काउन्सिल फर इन्टरनेसनल एजुकेसन भन्ने बडी छ, त्यहाँ चाहिँ अस्ट्रेलियालाई वर्ल्डमा कसरी नम्बर 1 बनाउने शिक्षा क्षेत्रमा भन्ने खालका बहसहरू हुन्छन्। र त्यो बहसमा त पक्कै पनि वर्ल्डको अहिलेको टेक्नोलोजिकल एडभान्समेन्टहरू, पढाइहरू कतातिर जाँदैछ, नयाँ कोर्सहरू आउँदैछ कि अथवा आर्टिफिसियल इन्टेलिजेन्सहरू, मेसिनले मान्छेलाई जित्न थालिरहेछ, त्यो खालका बहसहरूमा पार्टिसिपेट हुनको लागि त चाहिँ एउटा स्ट्रङ नलेज बेसको आवश्यकता पनि पर्छ र यो प्रोसेसमा पनि त्यो नलेज चाहिँ गेन हुँदै जान्छ। अनि त्यसले गर्दा चाहिँ एउटा ठुलो डिफ्रेन्स छ जस्तो लाग्छ। अब यहाँको विभिन्न मेरो साथीहरू जो चाहिँ विद्यार्थी राजनीतिमा हुनुहुन्छ, आइदर त्यो अस्ट्रेलियन विद्यार्थी सङ्गठन होस् या चाहिँ विदेशी विद्यार्थी सङ्गठन होस्, उहाँहरू चाहिँ विद्यार्थी राजनीतिबाट डेभलप भएर आफ्नो कन्ट्रीको फ्युचर लिडर्सहरू बन्ने हो क्या होइन। त्यही भएर यो त एउटा प्लेटफर्म, लर्निङ प्लेटफर्म हो जुन चाहिँ नेपालको कन्टेक्समा चाहिँ अलिकति डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई।
अब तपाईँले भनिसक्नुभयो तपाईँ आफै पनि निखारिँदै आउनु भएको छ होइन? अब लिडरसिपदेखि ग्लोबल्ली नै के के भइरहेछ एभ्रिथिङमा अप टु डेट हुनुपर्ने त्यो पनि छ, त्यो अनुसार तपाईँले आफूलाई स्किल डेभलप गर्दै जानुभएको छ।
हो
अहिले दोस्रो कार्यकाल तपाईँ आफै फेरि निर्विरोध निर्वाचित हुनुभयो, सिसाको हिस्ट्रीमै पहिलोपटक निर्विरोध होइन नेसनल प्रेसिडेन्ट तपाईँ हुनुभएको छ।
हो।
अब यो उपलब्धिलाई, तपाईँको यो सफलतालाई यहाँको नेपाली कम्युनिटीले अफिसियल्ली नेपालले अथवा भनौँ न यहाँ नेपाली दूतावासले केही रेस्पोन्स गर्यो? तपाईँ अहिले इलेक्टेड भए पछाडि केही कुरा भयो?
पर्सनल लेभलमा त अब नेपालको केही फर्मर प्राइम मिनिस्टर्सहरू अथवा चाहिँ केही फर्मर लिडर्सहरू हो,
डाक्टर बाबुराम भट्टराईले ट्विट गर्नुभएको थियो, त्यो बाहेक अरू केही भएको छ?
करेस्पोन्डेन्स चाहिँ पर्सनल लेभलमा भएको छ, तर त्यो आधिकारिक लेभलमा चाहिँ करेस्पोन्डेन्स भएको छैन भन्नुपर्छ।
दुःखका साथ नै भन्नुपर्छ।
दुःखको साथ नै भन्नुपर्छ।
यो हुन्छ नि कतिपय तपाईँ त अब इन्टरनेसनल स्टुडेन्टकै कुरा गर्दाखेरि त यहीँ इन्टरनेसनल स्टुडेन्ट अझै नेपालीहरूकै कुरा गर्दाखेरि पनि धेरै इस्युहरू आइरहेछ भन्छन्, आइरहेछ, देखिन्छ, सुनिन्छ। यस्ता इस्युहरूमा तपाईँ दूतावास अथवा हुन्छ नि अरू एका लगायतका विभिन्न अर्गनाइजेसनहरू बिचमा मिलेर काम गरौँ भन्ने खालको कुराहरू यो बिचमा हुन्छ कि हुँदैन, भएको छ कि छैन?
केही कन्भर्सेसन चाहिँ इनिसिएट भएको छ, तर अनफर्चुनेटली सिसाको अध्यक्षको चेयरमा हुन्जेलसम्म चाहिँ मैले एउटा कम्युनिटीमा चाहिँ अथवा कम्युनिटी स्पेसिफिक इस्यु लिएर जान चाहिँ असम्भवै हुन्छ होइन। इस्यु जाने एउटा मिडियम हुन्छ, मेकानिजम हुन्छ र त्यो मेकानिजमको डेभलपमेन्टको लागि चाहिँ म एकदमै इन्ट्रेस्टेड छु र मैले यहाँको निकायहरूसँग कन्भर्सेसन गर्ने पनि त्यही नै हो। जबसम्म सिसाको लिडरसिपमा विभिन्न नेपालीहरू अथवा नेपाली विद्यार्थीहरूले जबसम्म युनिभर्सिटीको स्टुडेन्ट एसोसिएसनहरू अथवा हाम्रो मेम्बर संस्थाहरूको नेतृत्व गर्दैनन् होइन, अथवा जबसम्म सिसाको एजिएममा नेपाली विद्यार्थीहरूको भोइस भोकल हुन थाल्दैन तबसम्म मैले नेपालीको इस्यु अलग्गै लिएर गएँ भने मलाई पनि यही कुर्सीबाट निकालेर फालिदिन्छन् होइन।
तर फेरि नेपाली स्टुडेन्टले हेर्दाखेरि त हाम्रो प्रेसिडेन्ट नै छ त्यहाँ, नेपाली नै छ, हामीलाई केही पनि गरेन भन्ला नि, त्यस्तो भन्दैनन्?
यस्तो एउटा के हुन्छ, त्यही मैले भनिहालेँ, ओभरअल इन्टरनेसनल स्टुडेन्टलाई इम्प्याक्ट गरेको इस्युजहरू जस्तो वर्क प्लेस एक्सप्लोइटेसन नेपालीलाई पनि इम्प्याक्ट गरेको हुन्छ र चाहिँ अरूलाई पनि इम्प्याक्ट गरेको हुन्छ, अथवा international students under representation in university governance or institutional governance होइन, यस्ता कुराहरूले अरू विद्यार्थीलाई पनि असर गरेको हुन्छ, नेपालीलाई पनि असर गरेको हुन्छ। त्यस्ता कमन इस्युजहरू विभिन्न छन्, तर प्रायोरिटी इस्युजहरू क्या, जस्तो नेपाली विद्यार्थीलाई अकोमोडेसन चाहिँ नम्बर 1 प्रायोरिटी इस्युमा नपरे आउन सक्छ होइन, र त्यस्ता इस्युजको लागि चाहिँ मेजोरिटी नै चाहिन्छ। मलाई अझै पनि धेरै नेपाली विद्यार्थीहरूको साथ चाहिएको छ र यो संस्थामा चाहिँ नेपाली विद्यार्थीहरू जसरी भए पनि अझै धेरै छिर्नुभयो भने अझ धेरै इस्युजहरू एड्रेस हुन्छ। जस्तो अहिले इन्डियनहरूको हालिमुहाली छ भने म्याक्सिमम् प्रेजेन्स छ होइन, फेरि चाइनिजहरू पनि त्यति धेरै हुनु हुँदैन, किन भन्दा चाइनिजको इङ्ग्लिसमा प्रब्लम हुने, इन्डियन चाहिँ अलरेडी इङ्ग्लिसमा अपब्रिङ्गिङ भएको हुनाले चाहिँ त्यो ल्याङ्ग्वेजले गर्दा पनि फरक पारेको हुन्छ होइन। अब हाम्रो च्यालेन्ज चाहिँ के छ हामीलाई नेपाली कम्युनिटीलाई र मलाई as a Nepali after CISA of course होइन, के च्यालेन्ज छ भन्दा यस्ता पिक बडिजहरूमा नेपालीहरूलाई जहिलेसम्म जब छिराउन थाल्छौँ अनि बल्ल त्यो कम्युनिटीको इस्युजहरू एड्रेस हुन थाल्छ।
जस्तो अब त्यही बिचमा नि मलाई खड्किएको कुरा, अब जस्तो हामी तपाईँ एज अ नेपालिज होइन, एकजना नेपाली कम्युनिटीको सामान्य मान्छे यहाँ आएर यति ठुलो ठाउँमा यहाँको इन्टरनेसनल स्टुडेन्टलाई नै रिप्रेजेन्ट गर्ने एउटा बिग अर्गनाइजेसन होइन, त्यसको पनि प्रेसिडेन्ट नै तपाईँ हुनुहुन्छ, त्यसमा दुई मत भएन। एउटा नेपाली यति राम्रो ठाउँमा यति ठुलो ठाउँमा पुगेको छ, नेपालको नै नाम राखेको छ होइन एक किसिमले। त्यसो भनिरहँदाखेरि नेपाली स्टुडेन्टकै लागि पर्टिकुलर भन्दा पनि ओभरअल इन्टरनेसनल स्टुडेन्टको लागि तपाईँले गर्ने त्यो ठाउँमा तपाईँ हुनुहुन्छ। त्यसो भनिरहँदाखेरि नेपाली स्टुडेन्टहरू पर्टिकुलर उनीहरूलाई लाग्न सक्छ नि त, जस्तो हाम्रो नेपाली साथी बिजय सापकोटा त्यहाँ पुग्नु र अर्को देशको कोही अर्को व्यक्ति पुग्नुमा त्यसमा केही पनि फरक छैन त भन्ने प्रश्न खड्कियो भने त्यस्तो हुन्छ कि हुँदैन? तपाईँले पर्टिकुलर
अब कतिवटा कुरा चाहिँ अब नेपाली विद्यार्थीको लागि इन्टरनल्ली गरिरहेको छु, जुन चाहिँ मैले सायद मिडियाबाट एक्सपोज गर्दा चाहिँ लजिकल नदेखिन सक्छ होइन।
तैपनि भन्न मिल्नेसम्म
अब नेपाली मैले अघि भनिहालेँ, I have to pick on the issues which are holistic to all the international students community. कुरा बुझ्नुभयो त?
त्यो भनेको सबै होलिस्टिक गर्दाखेरि तपाईँहरूको लागि पनि पर्छ होइन?
नेपालीको पनि पर्छ क्या, अफकोर्स नेपाली पनि त अन्तर्राष्ट्रिय विद्यार्थी नै हो नि। मलाई मेरो इस्यु त मलाई थाहा छ नि, मैले विभिन्न चाहिँ प्रब्लम्सहरू फेस पनि म आफै एउटा नेपाली इन्टरनेसनल स्टुडेन्ट भइसकेका हुनाले त्यो इस्युजहरू चाहिँ कतिवटा कुरा अरू कम्युनिटीसँग बराबर लेभलमा भइरहेको हुन्छ क्या, तर कुनै कुनै चाहिँ कम्युनिटीको लागि डिफ्रेन्ट इस्युज हुनसक्छ।
ओहो।
जस्तो नेपाली युथहरूमा पोकरको अहिलेको रिसेन्ट ग्याम्लिङको इस्युजहरू छ होइन, यस्ता इस्युज रेज गर्नको लागि चाहिँ अहिले मैले सिसाबाट गएर ग्याम्लिङ चाहिँ एकदमै प्राइम इस्यु हो भन्यो भने खै त स्टेटिस्टिक्स भनेर कसैले सोध्यो भने मसँग नहुन सक्छ होइन।
आहा आहा।
र त्यसको लागि नै हामीले नेपाली विद्यार्थीको भोइस जराबाट छिराउनुपर्छ भन्ने उद्देश्य हो क्या। मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन? जसरी विभिन्न सङ्गठनहरू विभिन्न जहाँ जहाँ मिडियमहरू छ नि विद्यार्थीको भोइस आउने मिडियम, त्यहाँ चाहिँ एउटा बिजय सापकोटा प्रेसिडेन्ट भएर मात्रै होइन कि ग्राउन्डमा अरू पनि हुनु पर्यो जसले चाहिँ त्यो इस्यु रेज गर्नुभयो भने अनि सिसाको प्रोटोकल अनुसार अहिले म जुन चाहिँ टिओआर जुन संविधानले बाँधिएको छु म त्यसलाई फलो गर्नै पर्ने हुन्छ।
सबैले उठाउनु पर्यो। आहा आहा।
भोलि नेपाली सङ्गठनमा छु भने फेरि नेपाली सङ्गठनको चाहिँ टिओआर के हुन्छ त्यसमा बाँधिनुपर्छ। र मेरो मनमा चाहिँ नेपाल 24 आवर्स छ। मेरो सिसाको एक वर्षको कार्यकालमा एउटा मात्रै विवाद थियो, त्यो विवाद चाहिँ यसले नेपालीलाई चाहिँ अलिकता फेभर गर्यो। बिजय सापकोटाको सोसियल मिडियामा नेपालको प्रेजेन्स अलि धेरै भयो, नेपालप्रतिको माया अलि धेरै देखियो जुन देखिनु हुन्थेन भन्ने चाहिँ विवाद।
आहा। भनेपछि त यो कार्यकालमा झन् घट्नेवाला छ कि के हो?
हजुर होइन, छैन, इम्पोसिबल हो। मैले अघि भनिहालेँ, म चाहिँ यो क्षणिक रूपमा।
ठिक छ। अब जस्तो तपाईँ अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ, तपाईँले अघि पनि भनिसक्नुभयो होलिस्टिक रूपमा सबै इन्टरनेसनल स्टुडेन्टहरूको इस्युहरूमा सक्दो तपाईँले आफ्नो कार्यक्षेत्रभित्र टिओआरभित्र बसेर काम गरिरहनु भएको छ, गर्नुहुन्छ।
हजुर
अब यो बताइदिनुहोस् न, जस्तो तपाईँले अघिल्लो कार्यकालमा कतिपय कुराहरू गर्नुभयो, कतिपय कुराहरू पाइपलाइनमा छन् होला, यो कार्यकालमा तपाईँले अझै राम्रोसँग काम गर्छु भन्ने सोच्नु भएको छ होला। के थिए त्यस्ता तपाईँका प्लानहरू पहिला तपाईँले गरिसक्नुभयो अथवा अहिले नयाँ कार्यकालमा तपाईँका अब योजनाहरू के छन्?
अघिल्लो कार्यकालमा चाहिँ विभिन्न रेकर्डहरू ब्रेक गरियो। सिसाको म एउटा ट्रान्जिसन फेजमा आएको लिडर पनि हो होइन। जति बेला चाहिँ सिसाको विभिन्न स्टेक होल्डरहरूसँगको सम्बन्धलाई डकुमेन्ट गर्नुपर्ने टाइममा चाहिँ म थिएँ।
ए
र अघिल्लो कार्यकालमा हामीले सिसाको इतिहासमै पहिलोचोटि महिला प्रतिनिधि ग्यारेन्टी गर्नको लागि चाहिँ वुमेन्स अफिसरलाई पहिलोचोटि निर्वाचित गराइयो र चाहिँ म अत्यन्त गर्व गर्ने गरेको छु यो कुरामा।
ए
सिसामा नेसनल वुमेन्स अफिसर भन्ने वुमेनको लागि पर्टिकुलर एउटा पोजिसन नै छ अब चाहिँ, जुन चाहिँ यो ऐतिहासिक हुनेवाला छ। दोस्रो, अस्ट्रेलियामा चारवटा चाहिँ डोमेस्टिक विद्यार्थीहरूको पिक सङ्गठनहरू छन्, जस्तै सिसा भने जस्तै डोमेस्टिकको National Union of Students, Council of Australian Post Graduate Association र यहाँको चाहिँ एबोरिजिनलहरूको पनि पिक संस्था छ नेटसिपा भने जस्तै। ती सङ्गठनहरू सबैसँग चाहिँ सिसाले एमओयु साइन गरेको छ लास्ट इयर र एउटा स्ट्रङ्गर स्टुडेन्ट फोर्स गार्निस गर्नको लागि यो वर्ल्डमै काहीँ नभएको यो अनौठो खालको चाहिँ एउटा चाहिँ इनिसिएसन भएको छ।
आहा
त्यस्तै हाम्रो विश्वविद्यालयमा कन्ट्याक्ट छ, मिनिस्ट्रीहरूमा कन्ट्याक्ट होला, रिलेसन होला, आफ्नो ठाउँमा छ, तर विश्वविद्यालयहरूको रेगुलेटरी बडी हुन्छ नि, टेक्सा भन्ने होइन, टेक्सामा चाहिँ सिसाको पहिलोचोटि टेक्साको एडभाइजरी काउन्सिलमा चाहिँ म एज the national president अथवा फ्युचरमा सिसाको कोही प्रेसिडेन्ट भयो भने त्यो एडभाइजरी बोर्डमा छ, जुन भनेको चाहिँ 182वटा हायर एजुकेसन प्रोभाइडर्सहरू छन् जसमा युनिभर्सिटी इन्क्लुडेड छन्, उनीहरूको पनि रेगुलेटरी बडीमा चाहिँ हाम्रो हाई लेभलको एक्सेस छ।
आहा हजुर।
त्यस्तै आस्क्वा भन्ने बडी छ, यो चाहिँ स्ट्राटेजिक रिलेसन्सको कन्टेक्स्टमा विभिन्न एमओयुहरू साइन गऱ्यौँ, आफ्नो ठाउँमा छ।
हजुर।
सेकेन्ड, संस्थाको फाइनेन्सेसमा सिग्निफिकेन्ट ग्रोथ भएको छ, संस्थाको नयाँ स्टेक होल्डर्सहरू, नयाँ इङ्गेजमेन्टहरू, त्यो पनि चाहिँ एक्सटेन्सिभ ग्रोथ भएको थियो। मेरो टेन्यरमा तपाईँको मेम्बरसिप पनि टन्नै बढाइएको थियो।
ए
हामीले अस्ति भर्खरै नेसनल कन्फरेन्स पनि गऱ्यौँ, जसमा चाहिँ अहिलेसम्मको सिसाको इतिहासमा सबैभन्दा सक्सेसफुल कन्फरेन्स भएको थियो। अब एडभोकेसीमा जुन our main purpose होइन, एडभोकेसी विद्यार्थीको प्राइम मुद्दाहरू, यो काउन्सिल फर इन्टरनेसनल एजुकेसन भन्ने छ जुन प्राइम मिनिस्टरको एडभाइजरी बोर्ड हो अथवा प्राइम मिनिस्टरबाट फर्म भएको चाहिँ एडभाइजरी बोर्ड हो, जसको चेयर चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ र सिसा चाहिँ विगत 2 वर्षदेखि चाहिँ त्यो बोर्डमा रहने गरेको छ र प्रेसिडेन्ट चाहिँ मेम्बर हुन्छ।
सिसा प्रेसिडेन्ट मेम्बर हुन्छ होइन?
तपाईँले इमेजिन गर्न सक्नुहुन्छ त्यहाँ 17वटा स्टेक होल्डर्स छन् सिसा जस्तै अरू 16वटा छन् र त्यसको 4वटा मेन प्रायोरिटिजहरू थियो होइन।
अरू 16वटा छन् होइन? ए
यो काउन्सिलले काम गर्ने 4वटा मुख्य प्रायोरिटी के के हो भन्नेमा चाहिँ लबिङ सक्सेस मार्फत अन्तर्राष्ट्रिय विद्यार्थीको दुईवटा प्रायोरिटी 4वटामा त्यत्रो कम्पिटिसनको माझ चाहिँ हामीले पुर्याउन सकेका छौँ, जसमा चाहिँ वर्क प्लेस एक्सप्लोइटेसन एउटा प्रायोरिटी छ, दोस्रो चाहिँ international students engagement in institutional governance अथवा विद्यार्थीहरूको चाहिँ डिसिजन मेकिङमा चाहिँ ठाउँ हुनुपर्छ भन्ने खालको बहस र त्यो भनेको चाहिँ त्यो सुरु भएको छ।
ए सुरु भएको छ, बहस सुरु भएको छ।
तर चाहिँ अब यो अनगोइङ प्रोसेस हो, भर्खर 7-8 वर्ष भएको छ, तर यो ट्रान्जिसन फेजको चाहिँ नेतृत्व गर्न पाउनु मेरो लागि पनि र सम्पूर्ण नेपाली जनताहरूको लागि चाहिँ एउटा गौरवको कुरा हो। किन भन्दा भोलिको दिनमा चाहिँ यसले यो टाइमले नै सिसा चाहिँ कहाँ जाने र सिसाको कस्तो खालको एक्जिस्टेन्स हुन्छ भन्ने चाहिँ डिटरमाइन गर्छ।
अब तपाईँसँग कुरा गरिरहँदाखेरि हाम्रा कतिपय दर्शकहरूलाई लाग्न सक्छ अस्ट्रेलियामा रहेर यतिका धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको नेतृत्व गरिरहेको एउटा युवाले अब भविष्यको योजना के बनाएको छ, नेपाल फर्किन्छ कि फर्किँदैन, अथवा अस्ट्रेलियामै रहन्छ कि नेपाल फर्कियो भने पनि के गर्छ कि भन्ने त्यस्तो प्लान अहिलेसम्म केही बनाउनु भएको छ?
मेरो अहिलेसम्मको एक्सपिरियन्स नै अघि मैले भनिहालेँ, मेरो लिडरसिप नै मेरो एक्सपिरियन्स हो, मेरो एक्सपर्टिज हो होइन। As a president I can perform well in any organization. जस्तो चाहिँ म मेरो ट्रेजररको काम दिनुभयो भने I could be the worst treasurer अथवा कोषाध्यक्ष
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो योभन्दा अगाडिका सिसाका कतिपय प्रेसिडेन्टहरू उनीहरूको देश फर्किएर उनीहरू अहिले सक्रिय राजनीतिमा लागेका छन् होइन?
हो। जस्तो त्यही मैले अघि जोडिहालेँ, मेरो जेमा एक्सपर्टिज छ लिडरसिप, गभर्नेन्स, अथवा त्यो गभर्नेन्स एउटा पिक बडीको हुनसक्छ, एउटा राष्ट्रको हुनसक्छ अथवा जेसुकै हुनसक्छ, मेरो त्यसमा चाहिँ अत्यन्तै रुचि छ।
त्यस्तो केही सोच्नु भएको छ तपाईँले पनि?
नेपालसँग चाहिँ अत्यन्तै धेरै पोटेन्सियालिटी छ जस्तो लाग्छ र अहिले पनि सिसाको अध्यक्ष हुँदै गर्दा पनि चाहिँ कतिचोटि चाहिँ म ग्लानी पनि हुन्छ कि म भित्रमा नेपालीप्रतिको एउटा बायसनेस छ है, यो पोजिसनमा हुँदाखेरि चाहिँ म पनि भोलि चाइनाको प्रेसिडेन्ट भयो भने त्यो चिनसँग बायस्ड होस् भन्ने चाहदिनँ कि सम्पूर्ण अन्तर्राष्ट्रिय विद्यार्थीलाई चाहिँ एउटै तरिकाले सोचोस् भन्ने हुन्छ भने त्यो भावना चाहिँ मेरो चाहिँ अस्ट्रेलियाको झन् जति नेतृत्वमा लाग्दै गयो त्यति धेरै मलाई त्यो भावनाले सताउँदै गयो। किन भन्दाखेरि एउटा गीत पनि छ नि, जे जसो गर जे भन जतासुकै लैजाऊ मेरो यो मन त मेरो नेपाली हो भने जस्तै चाहिँ यो हाम्रो नेपाली कल्चर कस्तो छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट सोसाइटी अस्ट्रेलियामै आए पनि नेपालै भयो जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन। र नेपालको मायाले चाहिँ छोड्न अलि गाह्रै छ। त्यसले गर्दाखेरि मलाई चाहिँ नेपालको बृहत्तर विकासको लागि नेपालको आइदर शिक्षा क्षेत्र, पहिला शिक्षा क्षेत्र मात्रै सोच्दथेँ, अहिले त अब जुन क्षेत्रमा पनि गएर चाहिँ कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ, तर नेतृत्वको लेभलमा of course on a leadership precinct र चाहिँ नेपालको जुन एक्जिस्टिङ सचिव, उपसचिव अथवा यो एडमिनिस्ट्रेसनमा काम गरिराख्नु भएको निकायहरू छ उहाँहरूलाई चाहिँ राम्रो लिडरसिप दिन सक्छु जस्तो चाहिँ लाग्छ फ्युचरमा। तर it's very challenging नेपालमा।
तपाईँ अहिले इन्जिनियरिङको स्टुडेन्ट हुनुहुन्छ अस्ट्रेलियामा, कति बेला थाहा भइसकेको कुरा पनि हो। भनेको अल्टिमेटली तपाईँ नेपालमै जानुहुन्छ, देशमै कुनै एक्जिक्युटिभ लेभलमा बसेर लिडरसिप नै गर्नुहुन्छ होइन? लिडरसिपमै तपाईँको क्षमता त्यसमै छ। तपाईँले
मलाई नेपालको बृहत्तर राजनैतिक विकासमा चाहिँ र चाहिँ नेपाललाई नेक्स्ट भिजन, नेक्स्ट डाइरेक्सनमा चाहिँ लैजान मन छ। किन भन्दा धेरै आन्दोलनहरू भइसक्यो नेपालमा, यो होइन तपाईँहरूलाई पनि थाहा छ, विभिन्न स्टेजमा विभिन्न आन्दोलनहरू भयो, धेरै नेपाली जनताहरूले ज्यान गुमाइसक्नु भयो होइन। अहिले अब यो इन्टरनेट टेक्नोलोजीको विकासले गर्दा हामी विश्वसँग जोडिएका त छौँ, तर त्यो जोडिएको जनताको लेभलमा अटोमेटिकल्ली भएको विकास हो क्या। फेसबुक भनेको नेपाल सरकारले ल्याइदिएर दिएको होइन, ट्विटर भनेको नेपाल सरकारले दिएको होइन, होइन, अथवा इन्टरनेट भनेको नेपाल सरकारले दिएको होइन, यो अटोमेटिकल्ली विश्वको विकास सँगसँगै भएका विकासहरू हुन् होइन। र त्यो विकाससँग चाहिँ नेतृत्व बराबर लेभलमा के जान सक्ने जुन चाहिँ, जस्तो म विभिन्न कन्फरेन्समा जान्छु, एउटा विद्यार्थी सङ्गठनको नेतृत्व गरिरहेको छु, मलाई अस्ति भर्खरै एउटा युनिभर्सिटिज अस्ट्रेलियाको कन्फरेन्समा गएँ, त्यहाँ गएपछि आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा क्वेसन सोधियो होइन। त्यो कुरामा त नेतृत्व अपडेट हुनु पऱ्यो नि। अनि नेपालको कन्टेक्समा चाहिँ नेपालले लिडरसिप लिन सक्ने विश्व जगतमा धेरै क्षेत्रहरू छन्, जस्तो climate change, tourism, hospitality, hydro electricity, यी सेक्टरहरूमा नेतृत्व लिनको लागि चाहिँ त्यही लेभलको चाहिँ एउटा प्रिपरेसन पनि चाहिन्छ। हामी यहाँको शिक्षा मन्त्री चाहिँ चाइना जानु पऱ्यो, कुनै देशमा जानु पऱ्यो, कुनै एग्रिमेन्ट गर्नु पऱ्यो भने हामी होमवर्क गर्छौँ ब्याकग्राउन्डमा, हाम्रो कमिटी एउटा त्यस्तै काम पनि गर्दछ। र त्यो होमवर्क गर्ने बेलामा त यत्र 17जना एक्सपर्टहरू छन्, ती एक्सपर्टले निकालेको एक्सपर्ट जुन गाइडेन्स छ त्यो गाइडेन्सलाई फलो गर्नुपर्ने अर्को एक्सपर्ट भनेको यहाँको मन्त्री हो होइन। भनेपछि त त्यो मन्त्रीको रोल भनेको कस्तो हुँदो रहेछ भन्दा एकदमै चाहिँ फुल अफ एक्सपर्टिज, र त्यो एक्सपर्टिजको चाहिँ ठुलो ग्याप छ क्या नेपालमा। स्पेसली सचिवहरू, उपसचिव हुनुहुन्छ, अधिकृतहरू अथवा चाहिँ त्यो सिस्टममा काम गर्नको लागि विभिन्न कति पढेर कति दुःख गरेर त्यहाँ पुग्नुहुन्छ। एउटा चाहिँ नासु हुनलाई, खरदार हुनलाई, अधिकृत हुनलाई, पुलिसको इन्सपेक्टर हुनलाई अथवा कुनै पनि गभर्मेन्ट एजेन्सीमा काम गर्नको लागि चाहिँ तपाईँलाई त्यत्रो एक्सपिरियन्स चाहिन्छ, त्यत्रो पढ्नुपर्छ। नेतृत्वमा चाहिँ केही पनि एक्सपिरियन्स चाहिँदैन, भाषण मात्रै भए पुग्छ। र त्यो ठुलो ग्याप छ र त्यसलाई चाहिँ चेन्ज गर्नको लागि म मात्रै नभइकन म जस्तै विभिन्न देशमा रहेका युवाहरू चाहिँ नेपाल फर्किनुपर्छ जस्तो लाग्छ। तर पनि च्यालेन्जेसहरू चाहिँ धेरै छ। विगत 3 वर्षमा चाहिँ अब झन् नेपालमा चाहिँ गाह्रो, बरु चाहिँ अस्ट्रेलियाको चाहिँ मिनिस्ट्री अथवा कुनै तरिकाले नेतृत्व गर्न एकदमै सजिलो एक्सेस बाटो खुल्ला देखिन्छ। किन भन्दा यहाँ चाहिँ प्रमोट गर्छन्। पोलिटिसियनले मलाई आएर भेटेपछि उसले के भन्छ, म त मेरो छोरा त्यहाँ बाहिर चाहिँ पैसा मात्रै खर्च गरिरहेछ या हावा भएर हिँडिरहेछ, त यत्रो डिसिजन मेकिङमा काम गरिरहेछ होइन, I can see future of Australia in you भनेर भन्छन् भने।
तर त्यसो हुँदाहुँदै पनि तपाईँ नेपाल जानुहुन्छ।
म नेपाल जाने चाहिँ अठोट छ।
हेरौँ समयले कहाँ पुर्याउँछ अथवा तपाईँ फर्किनु नै हुन्छ।
होइन, म चाहिँ नेपाल गइनँ भने चाहिँ सायद म लिडरसिपमा कहीँ पनि देखा पर्दिनँ होला। अब त्यो अवस्था भनेको चाहिँ नेपालमा यदि जाने माहौलै छैन, मेरो परिवारमा खानदानमा सर शाखा पुरै चाहिँ खानदानमा कोही पनि राजनीतिमा आबद्ध हुनुहुन्न होइन। र नेपालमा अलिकता चाहिँ भाइ बार्दव या छोराछोरी अथवा परिवारको कोही पनि राजनीतिमा नभए भने राजनीतिमा चाहिँ सक्सेसफुल हुनलाई धेरै च्यालेन्जेसहरू हुनसक्छ। तर त्यो च्यालेन्जेसलाई फेस गर्नको लागि अहिले नेपाली जनताहरूको जति साथ पाइरहेको छु अहिले र जुन चाहिँ आउने दिनमा अझै बढ्दै जान्छ भन्ने आशा गरिरहेको छु, त्यसले गर्दाखेरि चाहिँ म कमिटेड चाहिँ छु।
त अब नेपाल जाने भनेर 100% छु, तर च्यालेन्जेसहरू पनि छ सँगसँगै होइन। त्यसले गर्दाखेरि चाहिँ म अझै पनि फुल्ली है म आइहालेँ गइहालेँ भन्ने छैन क्या, किन भन्दा जनताबाट सपोर्ट छ, मिडियाबाट सपोर्ट छ, तर गभर्नेन्स कहिलेकाहीँ सिस्टमको सहयोग चाहिन्छ क्या तपाईँलाई होइन, जुन अलरेडी छ। जस्तो सिसाको लिडरसिपमा आउनको लागि मैले भोलिको लिडरहरूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ नि। जस्तो मैले अब यो कार्यकालपछि दोस्रो कार्यकाल रन गर्दिनँ भन्ने प्लान भइसक्यो होइन, भनेपछि मैले के गरिरहेको छु भन्दाखेरि अहिलेबाटै मैले सिसाको भोलि नेतृत्व कसले लिन्छ भनेर मैले तयारी गर्दैछु क्या। त्यो तयारी गर्ने मेकानिजम भएन भने नयाँ लिडरलाई राइज भएर आउनलाई चाहिँ धेरै चुनौती हुन्छ। किन भन्दा भोलि मैले यदि इमान्दार नेता नभयो भने मैले चाहिँ अब आफ्नो वरिपरि को छ यसो मैले भनेको जे पनि गर्ने मान्छे उसलाई पनि नेतृत्वमा इस्टाब्लिस गर्न सकेँ अथवा न्युट्रल ग्राउन्डमा बसेर नेतृत्वको इस्टाब्लिस गराउन सक्छु। त्यसले गर्दा एक्जिस्टिङ गभर्निङ बडी, गभर्मेन्ट या चाहिँ त्यो डिसिजन मेकिङ बडीको चाहिँ लिडरसिपमा जो हुनुहुन्छ उहाँहरूबाट चाहिँ एउटा
स्ट्रङ खालको सपोर्ट तपाईँलाई भयो अथवा कमिटमेन्ट भयो भने।
हो I'm very much committed. अब आफ्नै अथवा केही भएन भने नेपालको राजनीतिक रूपमा भइएन भयो भने चाहिँ पुरै देशलाई नै परिवर्तन गर्न सक्ने चाहिँ स्किल्सहरू छ र एक्सपर्टिज छ जस्तो लाग्छ मलाई। तर भएन भने पनि there are other sources through which I can help the people of Nepal and Nepalese people around the world जस्तो लाग्छ।
बिजयजी, अब तपाईँको नेपालदेखि यहाँसम्मको यो बिजय यात्रा र त्योसँग जोडिएका विभिन्न विषयमा हामी कुराकानी गऱ्यौँ। फाइनल्ली हामी लगभग अन्त्यमा आइपुगेका छौँ कार्यक्रमको। के भन्नुहुन्छ अन्त्यमा जाँदा जाँदै?
अन्त्यमा चाहिँ अब लाउरे टिभी, तपाईँ लगायत लाउरे टिभी फ्यामिली सबैजनालाई चाहिँ धन्यवाद भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। र नेपाली युथहरू र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा मेसेज दिन चाहन्छु कि हाम्रो कम्पिटिसन भनेको पुरै सारा दुनियाँ छ हामीसँग कम्पिटिसन गर्नको लागि। हामी एक आपसमा धेरै कम्पिटिसन नगरौँ, एक आपसमा कोही अगाडि बढिरहेछ भने let's uplift each other, ताकि हाम्रो युनिटीको सेन्स चाहिँ हामीले पुरा वर्ल्डमा दिन सकौँ क्या। फर इक्जाम्पल नेपालबाट हेर्नुहोस् त, भोट हाल्नु पऱ्यो भने यहाँ सिसाको पनि नेतृत्वमा भोलिको दिनमा भोट मात्रै हालेर सिधै स्टुडेन्टले भोट हाल्न पाउने भयो भने नेपाली विद्यार्थी बाहेक कोही पनि त्यहाँ जित्नेवाला छैन। किन भन्दा हाम्रो त्यो सेन्स अफ होइन, सेन्स अफ युनिटी पनि हो नि एउटा, होइन र?
भोट हाल्नु धेरै अगाडि छ होइन नेपालीहरू?
म अहिले सिसामा पावरफुल प्रेसिडेन्ट हुनुको कारण किन हो भन्दाखेरि नेपाली हो भन्ने छ क्या, होइन?
हो।
कोही मान्छेको विभिन्न देशका मान्छेहरू जेलस हुन्छन्, अहिले भर्खरै नोटिफाई नगरौँ, तर विभिन्न देशका मान्छेहरू अत्यन्तै जेलस हुन्छन्, यो नेपाली कहाँबाट पुग्यो भन्ने हुन्छ। त्यसपछि जब मेरो नेपालीहरूको सपोर्ट देख्छन् उनीहरू चाहिँ कुनै प्रब्लम क्रिएट गर्नै सक्दैनन् क्या। किन सक्दैनन् भन्दाखेरि ए यसलाई छोयो भने त नेपाली मान्छेहरू चाहिँ एग्रेसिभ रूपले आउन सक्छन्।
हो।
र एउटा भनाइ छ क्या लिडरसिपमा चाहिँ तपाईँले एकजना एनिमी बनाउनुहोस्, कम्युनिटी कहिले पनि एनिमी नबनाउनुहोस् भन्ने हुन्छ। त्यसले गर्दाखेरि धेरैजना मान्छे डराइ पनि रहन्छन्। नेपाली जनताहरूको युनिटीको क्यापासिटी एकदमै धेरै छ। तपाईँले नेपालको जस्तो अनुराधा कोइराला, सन्दीप लामिछाने जस्ता विभिन्न पब्लिक फिगर्सहरू हुनुहुन्छ, उहाँहरूलाई नेपाली जनताले अत्यन्तै सपोर्ट गरेको हामीले देखाएको छौँ। तर त्यो सपोर्ट चाहिँ नेतृत्वमा चाहिँ छैन क्या, अहिलेसम्म देखिया छैन। नेपाली जनताले चाहेरै भएको नेता, चाहेरै भएको लिडरसिप छैन, होइन? मैले अघि भने जस्तै गरेर नेपाली जनताहरूलाई चाहिँ के मेसेज दिन चाहन्छु भन्दा तपाईँको वरिपरि कसैले केही गर्न थाल्नु भएको छ भने, ठुलो सपना देख्नु भएको छ भने मोटिभेट गरौँ। कसैले भन्ला नेपालीले म माइक्रोसफ्टको सिइओ हुन मन छ मलाई, अथवा मलाई चाहिँ चन्द्रमामै जान मन छ भन्ला, गएको त छन् नि मान्छेहरू विभिन्न देशका, होइन? हामीले के भन्छ, हाँसेर उडाइदिन्छौँ क्या, ए यसले हावा कुरा गर्यो भन्छौँ, यसलाई यो गफ हान्ने मान्छे हो भन्छौँ, होइन? त्यो नभनौँ, let's motivate them and tell them A possible छ। अर्को एउटा मान्छेले गरे जस्तो नेल्सन मण्डेलाले साउथ अफ्रिकामा जब चाहिँ कालो मान्छे र सेतो मान्छेहरूको जुन एउटा चरम टाइममा उनले आन्दोलन गरेको थिए, त्यो बेलामा कसैले पनि पत्ताएको थिएन कि यो आन्दोलन सक्सेसफुल हुनेवाला छ र चाहिँ व्हाइट र ब्ल्याकको बिचमा चाहिँ इक्वालिटी हुनेवाला छ भनेर कसैले पनि सोचेको थिएन वर्ल्डमा, होइन? सम्भव भएको छन् विभिन्न देशमा विभिन्न अचम्म अचम्मका उदाहरणहरू छन्। अस्ति भर्खर
छन् र त्यो नेपालीहरू सबै कुरामा सक्षम छन्, गर्न सक्छन्, let's motivate them होइन तपाईँको message.
exactly let's motivate them, एकदम एकदम डेफिनेटली।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको यो बिजय यात्रा अनि यहाँका केही भोगाइहरू र वास्तवमै भन्यो भने नेपालीहरूको लागि इन्सपिरेसनको स्रोत तपाईँ जसरी बनिरहनु भएको छ, तपाईँसँग कुराकानी गर्ने अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, धेरै धन्यवाद गणेशजी यहाँलाई पनि।
हस् त, आजको कार्यक्रममा हामीले सिसा प्रेसिडेन्ट जो अस्ट्रेलियामा रहेका झन्डै 7 लाख विदेशी विद्यार्थीहरूका नेपाली नेता हुनुहुन्छ बिजय सापकोटा, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought you by
Multi-dynamic, your dynamic real estate, honest, reliable, dynamic.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas Education Consultancy.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
हामीले भर्खरै सञ्चालनमा ल्याएको Edie's Kitchen Campsie, New South Wales 231 Bemis स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Innovative Associates for your all business and financial needs.